मेरो आवाजको दायरामा हजुर हुनुहुन्छ भने हजुरहरूले पनि हामीलाई मोमबत्ती दिएर सहयोग गर्नुहुन्छ। मोमबत्ती त मेरो खातिर होइन, तर शहीदहरूको खातिर, जो जेनजीहरू हाम्रो देशको लागि लड्नु भएको थियो उहाँहरूको नाममा पनि हजुरहरूले यो समयको घडीमा मोमबत्तीहरू दिन सक्नुहुन्छ।
तपाईँको पसिना भविष्यको बिउ बनी छरिएका छन्। हामी बिर्सने छैनौँ तपाईँको यो योगदान इतिहासले अमर बनाइसकेको छ। त्यो बलिदान युगौँ युगसम्म गुन्जिरहनेछ। तपाईँको नाम, तपाईँको सम्मान। आज हामी सम्पूर्ण नेपाली एकै प्रतिज्ञामा उभिएका छौँ। तपाईँले अब हामी एउटा हाम्रो अमर शहीदप्रति